पछाडि देखिराख्नु भएको छ नि, यो चाहिँ कच्ची बाटो हो है। यो चाहिँ वीरनगर सुर्खेतदेखि, यो देखिराख्नु भएको छ नि उता चाहिँ त्यो डाँडा, त्यो चाहिँ बुढाताल गाउँपालिका पर्छ होइन। बुढाताल गाउँपालिकाको र सुर्खेत वीर नगरपालिकाको यो सर्टकट बाटो है, जोड्ने कच्ची बाटो यो। तपाईँको यो अलि तलसम्म चाहिँ पिच भएको छ होइन, यहाँदेखि उता चाहिँ पिच छैन होइन। यो उता देख्नु भएको नि, त्यो चाहिँ बराताल गाउँपालिका पर्छ है सुर्खेतको। ठ्याक्क माथि चाहिँ गोठी गाडा छ होइन। अनि चाहिँ यो यताको डाँडा देख्नु भएको छ नि, यहाँ चाहिँ प्याराग्लाइडिङ यो बस्ने ठाउँ हो कि। माथि यो गोठी गाडादेखि आइसकेपछि यो प्याराग्लाइडिङ चाहिँ यहाँ ल्यान्ड हुन्छ होइन। अनि यो बाटो चाहिँ यो बुढाताल गाउँपालिका जाने अनि बड्डी चौर जाने धेरै ठाउँमा जान्छ है। यो चाहिँ लगभग केही वर्ष भइसकेको छ होइन बाटो ट्र्याक बनेको। अब पक्की बाटोहरू चाहिँ बनिरहेको छैन, मान्छेहरू चाहिँ आउजावत गर्नुहुन्छ होइन। हिँडडुलको पैदल हिँड्ने बाटो अनि अब ट्र्याक्टरहरू हिँड्ने बाटो हो यो चाहिँ। अनि हेर्नुहोस् यति सुन्दर छ होइन कर्णाली प्रदेश र यहाँको वन जङ्गल एकदम सुन्दर छ हजुर है। यदि कोही सुर्खेत आउनु भएको छ भने यो ठाउँमा आउनु होला है, यो ठाउँमा घुम्नु होला होइन। म्याक्सिमम् मान्छेहरू अब पिकनिकको बेलाहरू यो यता खोलातिर आउने गर्नुहुन्छ होइन। पिकनिक भयो होला शनिबारको बेला, अनि पिकनिक खाने होइन, साथीभाइहरू आउने भेटघाट गर्ने ठाउँ चाहिँ हो है कर्णाली प्रदेश, एकदम सुन्दर छ हेर्नुहोस्। ल हेर्नुहोस् है, हाम्रो चाहिँ गाउँघरतिर होइन पाखा पखेरामा चाहिँ जङ्गलदेखि पानी यसरी पानीको कुवा हुन्छ है, नाउला हुन्छ होइन। हामीले चाहिँ पानी यसरी खाने गरेछौँ हेर्नुहोस् है। यो चाहिँ म जङ्गलमा हिँड्दै गरेको क्रममा पानी तिर्खा लागिरहेको थियो है। पानी चाहिँ अहिले हेर्नुहोस् यो बाटोमै रहेछ होइन। हेर्नुहोस् यो पानीको मुहान हो, माथिबाट पानी आउँछ होइन। त्यो हेर्नुहोस् पानी, यो चाहिँ पानी खाने पानी हो है। प्रायः जसो गाउँघरतिर चाहिँ होइन वन जङ्गलमा धाराहरू हुन्न, जङ्गलबाट आएको पानीहरू यसरी नै खानुपर्छ हामीले होइन। र यता पनि यस्तै खाने गरिरहेछौँ होइन। अनि चाहिँ यो बाटो चाहिँ जङ्गलको ठाउँमा चाहिँ हेर्नुहोस् है, यो बाटै बाटो छ होइन, मान्छेहरू हिँड्ने होइन। हेर्नुहोस् है कति राम्रो तालको बुट्टाहरू हेर्नुहोस् जङ्गल। अनि यस्तो ठाउँमा यति आनन्द हुन्छ नि, हेर्नुहोस् है क्या सुन्दर छ।